यसको एमआरपी रेट 40 रुपियाँ र धेरै खाने 5 रुपियाँ आए पनि 45 रुपियाँ भन्नुपर्ने, 65 रुपियाँ भन्नु मिल्छ त उसले। यो मान्छेको यस्तो यो संवेदनशील छोरी मान्छेले प्रयोग गर्ने कुरामा यहाँ टाउको लुगाएर नबस, यता आऊ।
अहिले आशिका तामाङको सोसल मिडियामा एक छत्र रात छ भन्दा फरक पर्दैन। उहाँलाई सोसल प्लेटफर्म फेसबुकमा करिब 14 लाख भन्दा बढीले फलो गरेका छन्। त्यति मात्र होइन, अहिले उनको काम र खबरदारी देखेर के नेता, के प्रशासन, के कर्मचारी, के भ्रष्टाचारी सबै थुरुरु हुने गरेका छन्। कुनै बेला अर्काको घरमा बाल श्रमिकको रूपमा काम गर्ने आशिका तामाङ आखिर कसरी यति चर्चामा आउनुभयो त? उहाँको विगत, पारिवारिक पृष्ठभूमि, नेपालदेखि जर्मनीसम्मको यात्रा, उमेरले झन्डै 20 वर्ष जेठा जर्मन नागरिक थोमससँगको रोचक विवाह प्रसङ्ग, साथै उहाँको दुखद बाल्यकालदेखि उहाँले भोगेका सङ्घर्षदेखि सफलतासम्मको रुवाउने कथालाई आजको भिडियोमा प्रस्तुत गर्नेवाला छु। भिडियो एकदमै रोचक एवं प्रेरणादायी हुनेछ। तसर्थ यदि तपाईँ आशिका तामाङको फ्यान हुनुहुन्छ वा आशिका तामाङको काम तपाईँलाई मनपर्छ भने उहाँको सम्मानको लागि यो भिडियोलाई एक लाइक गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, सङ्घर्षै सङ्घर्षले भरिएको आशिका तामाङको जीवनकथा सुरु गरौँ। भिडियो सुरु गरौँ आशिका तामाङको छोटो परिचयबाट। आशिका तामाङको जन्म आजभन्दा 35 वर्ष अगाडि धादिङ जिल्लाको मलेखुमा भएको थियो। पेसाले उहाँ नर्स, कलाकार एवं चर्चित सामाजिक अभियन्ता समेत हुनुहुन्छ। आशिकाले एउटा सुश्री नामक नेपाली चलचित्र समेत बनाउनु भएको थियो, जहाँ उहाँको अभिनय देख्न सकिन्छ। संस्थागत रूपमा उहाँ ग्रिन एन्ड क्लिन नामक फाउन्डेसनको संस्थापक समेत हुनुहुन्छ। पछिल्लो समयमा भने आशिका तामाङ सरसफाइमा मात्र नभई विभिन्न भ्रष्टाचार, अन्याय अत्याचार र कालो बजारीको न्यूनीकरणको निम्ति समेत बुलन्द रूपमा आवाज उठाउँदै आइरहनु भएको छ। आशिका तामाङको दुखद बाल्यकाल र पारिवारिक पृष्ठभूमि। अहिले चर्चाको शिखरमा पुग्नुभएकी आशिका तामाङको बाल्यकाल भने सोचे जस्तो थिएन। उहाँले एकदमै अभाव, सङ्घर्ष, हन्डर र ठक्कर खाएरै बाल्यकाल बिताउनु भएको थियो। आशिकाको बुबा कुनै एक जमिनदारको घरमा घरेलु कामदार हुनुहुन्थ्यो। आशिकाको जन्म एकदमै निम्नवर्गीय परिवारमा भएको थियो। 2 वर्षको उमेर हुँदा नै उहाँ आमाको मायाबाट वञ्चित हुन पुग्नुभयो। आशिकालाई आफू ठुलो र बुझ्ने भएपछि मात्र थाहा भयो, आमाले त बुबालाई र आफूलाई छाडेर बाटो अन्तै मोडेकी रहेछिन्। आशिका अहिलेसम्म पनि आफ्नी आमाको खोजीमा हुनुहुन्छ, तर हालसम्म आशिकाले आफ्नी आमाको न त तस्बिर भेटाउनु भएको छ, न त आमा जीवित हुनुहुन्छ या हुनुहुन्न त्यसको बारेमा नै अत्तोपत्तो पाउनु भएको छ। आशिका तामाङ 4 कक्षामा पढ्दा उहाँको बुबाले कान्छी श्रीमती विवाह गर्नुभयो, तर आशिकालाई भने कान्छी आमाबाट पनि माया ममता मिल्न सकेन। बरु कान्छी आमाबाट मायाको साटो अपमान र तिरस्कार सहनु पर्यो, जसको कारण आशिकाको बुबाले आशिकालाई 8 वर्षकै उमेरमा चितवनको एउटा घरमा घरेलु बाल श्रमिकको रूपमा काममा लगाइदिए। 8 वर्षको उमेरदेखि बिहान 4 बजे उठेर अर्काको घरमा गोबर सोहोर्ने, भाँडा माझ्नेदेखि लिएर घाँस काट्नेसम्मको काम उहाँले गर्नुभयो। अर्काको घरमा काम गरे पनि पढ्नुपर्छ भन्ने मनसायले आशिकाले बाल श्रमिक हुँदादेखि नै पढाइमा लगाव राख्नुभएको थियो। त्यतिन्जेलसम्म आशिकाको कान्छी आमातर्फ पनि 3 भाइ र 1 बहिनी जन्मिसकेका थिए। यसरी सुरु भएको थियो आशिका तामाङको जर्मनीको यात्रा। कुरा सन् 2010 तिरको हो, जति बेला आशिका 20 वर्षकी हुनुहुन्थ्यो। पढाइमा पनि एकदमै तेज हुनुहुन्थ्यो, तर राम्रो विषय लिएर पढ्न उहाँको घरको आर्थिक अवस्था एकदमै कमजोर थियो। त्यसैले उहाँले एउटा संस्थाबाट छात्रवृत्ति मार्फत नर्सिङ पढ्ने अवसर पाउनुभयो। त्यसपछि आशिका नर्सिङ सकेर जर्मनी जाने सोचले जर्मनी भाषा समेत सिक्दै हुनुहुन्थ्यो, तर उक्त पढाइ पुरा नहुँदै 81 आशिकाको बुबाको मोटरसाइकल दुर्घटनामा परी उपचारकै क्रममा निधन हुन पुग्यो। संयोग भनौँ या समयको खेल, जुन दिन आशिकाले आफ्नो बुबालाई गुमाएर सब वाहनको बाटो कुर्दै हुनुहुन्थ्यो, त्यही समयमा आशिकालाई जर्मन एम्बेसीबाट फोन आयो, तपाईँको जर्मनीको भिसा लागेको छ, तपाईँ तुरुन्तै आउनुहोस्। आशिका अलमलमा पर्नुभयो। एकातिर बुबाको मृत शरीर, अर्कोतर्फ सपना साकार हुँदै थियो। सबैको सल्लाह बमोजिम बुबाको मृत शरीरलाई एउटा कोठामा ताला लगाई उहाँ जर्मन एम्बेसीमा जानुभयो। बुबाको अन्त्येष्टिको करिब 4-5 दिनपछि उहाँ जर्मनी उड्नुभएको थियो। बुबाको निधनपछि कान्छी आमाले पनि 4 सन्तानलाई छाडी अर्कैसँग विवाह गरिन्। त्यसपछि त 4 भाइ बहिनीलाई हुर्काउने जिम्मा आशिकाको काँधमै आइपुग्यो। अहिले आशिकाले एक बहिनीलाई पनि नर्सिङ पढाउँदै हुनुहुन्छ भने कान्छी आमाको समेत आफैले हेरचाह गरिरहनु भएको छ। जर्मनी नागरिक थोमससँग यसरी भएको थियो आशिका तामाङको विवाह। सन् 2010मा एयु पेयर भिजामा आशिका जर्मनी पुगेपछि स्टाफ नर्सको रूपमा काम गर्न थाल्नुभयो। जर्मनी नागरिक थोमस आशिका भन्दा झन्डै 20 वर्ष जेठा हुनुहुन्छ। आशिकाको थोमससँग विवाह हुनुभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ लभ स्टोरी पनि रहेछ। जर्मनी पुगे लगत्तै आशिकाको एकजना नेपाली युवतीसँग चिनजान हुन पुग्छ। खासमा आशिका भन्दा अगाडि ती युवती जर्मन नागरिक थोमससँग विवाह गर्नेवाला थिइन्। जर्मनी पुगेको 3 महिनापछि आशिका फ्रस्ट्रेसनमा पुग्नुभयो, जसको कारण उहाँ 3 महिनामै नेपाल फर्किनुभयो। तर नेपाल फर्केपछि उहाँले थोमससँग फोन सम्पर्कपछि थाहा पाउनुभयो, जुन साथी जसले थोमससँग विवाह गर्न रेडी भएकी थिइन् उनले त नेपालमै डाक्टर पढ्ने भन्दै थोमसको करिब 1,30,000 युरो कुम्ल्याएर नेपाल आएकी रहेछिन्। जब यो कुरा थोमसले रुँदै आशिकालाई सुनाउँछन् तब त आशिका एकदमै भावुक हुनुभयो र आफू जर्मनी आएर विवाह गर्ने बाचा समेत थोमसलाई गर्नुभयो। नभन्दै सन् 2012तिर आशिका फेरि जर्मनी पुग्नुभयो र थोमसको परिवार, आफन्त र अदालतबीच कानुनत विवाह गर्नुभयो। आशिकाको पारिवारिक कुरा गर्नुपर्दा उहाँको अहिले एक छोरा र एक छोरी समेत रहेका छन् भने आशिका तामाङ विगत केही समयदेखि नेपालमै बसेर नेपाली समाजमा फैलिएका विकृति, विसङ्गति, भ्रष्टाचार, कालोबजारी आदि विषयमा खरो रूपमा उत्रिँदै एउटा उदाहरणीय सामाजिक अभियन्ताको रूपमा काम गर्दै आइरहनु भएको छ। पछिल्लो समयमा तपाईहरूले आशिका तामाङको विभिन्न उदाहरणीय कामसहितको भिडियोहरू देख्दै अनि हेर्दै आइरहनु भएको पक्कै छ होला। तपाईलाई चाहिँ आशिका तामाङज्यूको कामहरू के कस्तो लाग्छ, उहाँले गरेका कामहरू ठिक छन् वा उहाँले आफ्नो काममा सुधार गर्नुपर्ने पक्षहरू छन् भने पनि सुझाव सल्लाहसहित कमेन्ट गर्नुहोला। यस्तै रोचक अनि प्रेरणादायी भिडियो हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।